अहिलेको अवस्थामा धेरै नेपालीको इच्छा चाहना यही छ कि यी दुईवटा अनुहार, यी दुईवटा चिन्ह मिलिदिए कति राम्रो हुन्थ्यो। विभिन्न कारणवश विभिन्न राजनीतिक प्रतिशोध साधिएर रवि लामिछानेलाई अहिले जेलमा हालिएको छ। तर रवि लामिछाने के हो, कस्तो हो, दोषी हो कि निर्दोष हो भनेर सम्पूर्णलाई जानकारी नै छ। हर्क साम्पाङजीको विचारधारा, रवि लामिछानेजीको विचारधारा अलिकति यहाँ सुन्नेले अलिकति बुझ्नेले फरक तरिकाले बुझे तापनि उहाँहरूको लक्ष्य, उहाँहरूको गन्तव्य एउटै हो, देशको उन्नति प्रगति र देशको जनताले कहिले पनि दुःख नपाउन् भन्ने नै हो दुवैजनाको लक्ष्य गन्तव्य। तपाईँलाई चाहिँ के लाग्छ, यी दुईवटा अनुहारहरू मिलिदिए कस्तो हुन्थ्यो? अहिलेको अवस्थामा जनताले मन पराएको यी दुईवटा अनुहार हो, त्यसैले यी दुईवटा अनुहारहरू पार्टी फरक भए तापनि दुवैजना मिलेर अगाडि बढे साह्रै राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ इच्छा चाहना हो। त्यसै गरी कुरा गरौँ हर्क साम्पाङको आजको सङ्खुवासभामा भएको कार्यक्रममा मान्छेको त्यो चाप, मान्छेको त्यो भिड, हर्क साम्पाङलाई देखेर
कुरा सुन्न त्यस्तो बोर लाग्दैन मलाई।
के अरे खुसीले गदगद भएका ती अनुहार, त्यो थामी नसक्नुको भिड, बाप रे बाप, सङ्खुवासभा पनि पुरा हर्कमय भइसकेको रहेछ भन्ने कुरा हामीले देख्न पाइयो। अब हाम्रोलाई होइन राम्रोलाई छान्ने बेला आएको छ। कृपया सबैजना सचेत रहनुहोला। विभिन्न पार्टीको मासु भात पेट्रोल हाले तापनि भोट चाहिँ देश र जनताको लागि हाल्नुहोस्, आफ्नो आउँदो सन्तानको लागि हाल्नुहोस्। आफ्नो यदि चुनाव भयो भने भोट चाहे हर्कलाई हाल्नुहोस् चाहे रविलाई हाल्नुहोस्, तर हाल्नु चाहिँ यिनै दुईवटा पार्टीका नेताहरूलाई हाल्नुहोस्। कृपया ती पुरानोलाई फेरि तपाईँहरू नदोहोऱ्याउनु होला। पुरानोले अहिलेसम्म तपाईँहरूको लागि, तपाईँहरूको ठाउँमा, तपाईँहरूको उन्नतिको लागि के काम गरे भन्ने कुरो एकचोटि मजाले विचार गरेर मात्रै आफ्नो भोट हाल्नुहोला।